अब स्वाभाविक रूपले यो चाहिँ यो यस्तो खालको उद्योग हो, यसमा लगानी पनि थुप्रो छ, झन्डै 150 अरबको लगानी छ यसमा। र यो जैविक भएको हुनाले न यसमा रोक्न मिल्ने, न खाद्य नखा कुखुरालाई नखा भन्न नमिल्ने, त्यसको चाहिँ अनि यसको लाइफ चाहिँ प्रोडक्टिभिटी लाइफ चाहिँ एकदमै कम भएको हुनाले अब यो उत्पादन बिक्री भयो भने बिक्री भयो, कुखुरा मार्न सकिएन। त्यो एउटै प्यारेन्ट स्टकको एउटैको झन्डै चाहिँ आयात गर्दाखेरि 1200 रुपियाँको इन एन एभरेज पर्छ एउटा चल्ला डे होल्ड। त्यसलाई हुर्काउँदाखेरि झन्डै 2500 3000 पर्छ र त्यसको प्रोडक्सन लिनुपर्ने, जसको प्रोडक्सन लाइफ नै ब्रोइलर प्यारेन्टको जम्मा हार्डली 8 महिना हुन्छ, 7-8 महिना हुन्छ प्रोडक्टिभ लाइफ। यो लकडाउनले नै खाइदियो 3-4 महिना भने त्यो बुढो भएर त्यही सकियो। अनि आएको उत्पादन चल्ला बिक्री भएन, त्यो चैट भयो। अब कुखुरा जसले पालेका थिए जुन मासुको प्रयोजनको लागि, मासु प्रयोजनको लागि पालेका कुखुराहरू चाहिँ अब बजारमा चाहिँ सबै बन्दाबन्दी भएको स्थितिमा त्यो त बन्द हुने स्थिति भनेर त कम गरेर नखा भनेर बन्द गर्न मिल्ने भएन भने स्वाभाविक रूपले यसमा चाहिँ सबभन्दा बढी चाहिँ इफेक्ट पर्नु स्वाभाविक हो र भयो। र लसमा भन्नुहुन्छ भने झन्डै झन्डै हामीले अन्दाज गर्दा 35 अरबको चालु पुँजी बराबरको करिब करिब पुरै लस भएको स्थिति छ। अब बजेटले केही एड्रेस गर्ला भने त्यो पनि एड्रेस गरेन। अब आज मौद्रिक नीति आउँछ भन्ने कुरो छ, मौद्रिक नीतिमा केही आशा बाँकी छ जसबाट केही होला भनेपछि अब अन्डाको उत्पादनको पनि त्यही हालत छ। अन्डाको उत्पादन बजारमा गएन, त्यसको लाइफ त एकदमै सर्ट छ भने फ्याँक्ने भयो अथवा थ्रोइङ प्राइसमा बेचे भने अब अहिले आएर यो करिब 2 हप्ता 3 हप्ताको स्थितिमा चाहिँ दाना खुवाउन पुग्ने स्थितिमा चाहिँ छ। र ब्रोइलरको मासु अचानक बढ्या छ। बढ्नुको कारण चाहिँ बजारमा कुखुरै छैन, पाल्दै पालेन, जुन ह्याचरीको चल्ला नबिक्नु भने कुखुरा पालेनन्, नपाल्नेले गर्दाखेरि यसको चाहिँ व्यापक लस चाहिँ हुने स्वाभाविक हो। अब सबैले आफ्नो आफ्नो व्यवसाय गरेर सबभन्दा बढी मान्छन्, तर अब मान्नुभन्दा पनि लजिकल हुनु पर्यो। अब हामीले देखिकन सबभन्दा यसपछि चाहिँ लस भएको भने चाहिँ डेरीमा हो, दुध प्रडक्ट। दुध प्रडक्टमा चाहिँ त दुध बिकेन, नबिकेपछि त्यो राख्ने र स्टोरेज गर्ने कसैले अलिअलि पाउडर मिल्क बनाए, तर त्यो पनि कति लामो काल राख्ने, पैसो त आएन भने भएको छ।
स्टोरेज धेरै भयो,
घिउ स्टोरेज थुप्रो छ भन्ने सुन्छु,
ड्राई मिल छ, झन्डै 5 अरबको स्टोरेज छ।
स्टोरेज छ भने त्यसलाई पनि कसरी चाहिँ कन्जम्सनमा लैजाने भन्ने कुरो छ। तैपनि यो डेरी प्रडक्टहरूमा चाहिँ नेपाल सरकार चाहिँ एक्टिभेट भएको देखिन्छ, किनभने डेरीमा नेपाल सरकारको लगानी छ। तर पोल्ट्रीमा लगानी नभएको हुनाले नेपाल सरकार पनि त्यति एक्टिभेट भएको र त्यति चाहिँ जागरुक भएर केही गरौँ भन्ने चाहिँ देखिन्न। भनेपछि प्रभाव के हो त भनेर भन्दा जो जति त्यहाँ प्रत्यक्ष इन्भल्भ भएको हुनाले प्रभावित चाहिँ हो रहेछ। तर पोल्ट्रीमा चाहिँ प्रत्यक्ष नभएर जिम्मेवारीको मात्रै रेस्पोन्सिबिलिटी मात्रै, जस्तो कृषि मन्त्रालय फुल्ली रेस्पोन्सिबल छ, होल नेपाल गभर्मेन्ट रेस्पोन्सिबल हुनुपर्ने, त्यो हिसाबले चाहिँ रेस्पोन्सिबल चाहिँ देखिएको छैन।
तपाईँ व्यवसायीहरूले चाहिँ त्यहाँ बजेटमा यो कुरालाई एड्रेस गराउने गरी लबिङहरू गर्नुभयो कि भएन?
अवश्य पनि हामीले चाहिँ सबै ठाउँमा हामीले रिक्वेस्ट गऱ्यौँ, अर्थ मन्त्रालय, योजना आयोग, कृषि मन्त्रालय त हाम्रै भइहाल्यो, पशु सेवा विभाग, राष्ट्र ब्याङ्क, सबै ठाउँमा हामीले चाहिँ आफैले प्रत्यक्ष भेटेर नै हामीले चाहिँ यो स्थिति हो र यो स्थिति चाहिँ तपाईँलाई चाहिँ हामीले जुन भनेका छौँ, यदि हामीले गलत चाहिँ भनेको भए त्यो भनिदिनु भयो भने हामी करेक्सन गर्छौँ। तर हामीले जे भनेका छौँ, जे यो चाहिन्छ भनेका छौँ, यो चाहिँ विथ क्यालकुलेसन र रियल हो भन्ने हिसाबले नै कुरो गऱ्यौँ।
तर किन यति हुँदाहुँदै पनि एड्रेस नहुनुको कारण चाहिँ?
जिम्मेवार नहुनु, को काहीँ केहीप्रति त जिम्मेवार छैन भने अब नहुनाको कारण त त्यही नै भन्यो। अलिकति चाहिँ जागरुक देखियो कृषि मन्त्रालय चाहिँ डेरीमा, किनभने डेरीमा लगानी छ, कृषि मन्त्रालयको लगानी छ, यसमा त लगानी छैन कसैको, राज्यको लगानी छैन। हो, राज्य यो जम्मै लगानी राज्यको हो, हामी भने त एउटा म्यानेजर मात्रै हो, लगानी त जम्मै राज्यको हो नि। इकोनोमी डामाडोल हो भने राज्य हो, न्युट्रिसन पुगेन भने पनि राज्यको हो भने, तर हाम्रो त भन्ने त हामी त त्यहाँको किपर मात्रै हौँ।
तर जिम्मेवार वहन नभएपछि प्रत्यक्षलाई मात्रै, अप्रत्यक्ष चाहिँ जम्मै कुरो चाहिँ हिसाब नभएर हुन त प्रत्यक्ष नै भने पनि हुन्छ, economy whole economy is the nation economy भने यो स्थितिमा जब यति जिम्मेवार नभएको स्थितिमा त डामाडोल हुने स्वाभाविक
सो घनश्याम भुसाल चाहिँ कृषि मन्त्री भएपछि केही सुधार आउला भन्ने जुन आम कृषिसँग आबद्धहरूले गर्नुभएको थियो नि जुन विश्वास, त्यो चाहिँ कतिको त्यो बाटोतिर कतिको?
हो। उहाँ अहिलेसम्म मैले भेट्या कृषि मन्त्रीहरूमा मोस्ट एक्टिभ हो, केही गरौँ भन्ने इच्छा राख्या पाइन्छ। उहाँ छलफलमा आउनुहुन्छ, नत्र कोही चाहिँ छलफलमै आउँदैनन्। ठिक छ हेरौँला गरौँला भन्ने मात्रै चाहिँ हुन्थ्यो भने उहाँ आउनुहुन्छ। तर उहाँले व्यवसाय कति बुझ्ने, यति छोटो समय कति बुझेको छ, र फेरि उहाँकै हातमा सबै कुरो छैन। अब यहाँ त के हो भने जसको हातमा डाडु पन्यु त्यही चाहिँ नाइके, त्यही ठुलो मान्छे भएपछि त कसरी देश हुन्छ? एउटा भान्सेले मै हुँ सबै दाता हर्ताकर्ता भनेपछि अर्थ मन्त्रालय त भान्से मात्रै नै हो भने भान्सेले नै आफूलाई सबै हर्ताकर्ता ठान्ने ठाउँमा अब उहाँले पनि अब त्यो हिसाबले कति राख्नु सक्नुहुन्छ। उहाँ पोलिटिक्समा युवा नेता भनेर एकदम एक्टिभ भनेर कहलाएकै हो, आउनुभएको छ। मैले पनि दुई चारचोटि भेटेको छु उहाँसँग, कुरा गर्दाखेरि एकदम उहाँ चाहिँ अरूभन्दा पनि उत्सुकता राख्या चाहिँ पाइन्छ र केही गर्ने पनि देखिन्छ। तर उहाँले कति बुझ्नुभएको छ कति बुझ्नु भएन। फेरि पनि उहाँ पनि बढी त कृषि मन्त्रालयको जहाँ चाहिँ बढी लगानी छ त्यहाँ चाहिँ बढी प्रभावित भएको चाहिँ त्यतापट्टि बढी झुकाव भएको र टोटल होल एग्रिकल्चरमा कति भन्नेमा चाहिँ जस्तो हुन त अब अहिले भाउ दर निकाल्नु भएको छ, त्यसमा चाहिँ कैयौँ चाहिँ के अरे भाउ निकाल्नु भएको छ, तर त्यसमा कति होला नहोला भनेपछि त्यस उहाँले प्रयत्न गर्नुहुन्छ, त्यो नै एउटा नयाँ कुरो हो। हेरौँ उहाँबाट गर्नु होला, तर लङ टर्ममा उहाँ केही गर्दै हुनुहुन्छ। तर फेरि पनि उहाँलाई त उहाँले गरे जस्तो बजेट पुगेन भन्ने कुरो आयो। बजेट भने त त्यहाँ मैले बुझे चाहिँ त अर्थ मन्त्रालयमा त त्यो स्टोर हुने हो, सबै क्याबिनेट बसेर कसको कति उपयुक्त र कति आवश्यकता भन्ने त सबैले जज गरेर त्यसपछि हाउसमा लगेर हाउसका चाहिँ सबै मेम्बरका चाहिँ भनाइ त्यसमा राखेर, नत्र भने हाउस किन चाहियो भने एकसुरो रूपमा चाहिँ बजेट चाहिँ निकाल्ने अर्थ मन्त्रालयले निकाल्ने हो भने क्याबिनेट किन चाहियो, अरू मन्त्री किन चाहियो भने अरू मन्त्रीलाई चाहिँ त खासै खटनमा काम गर्ने हो भनेदेखि चाहिँ मैले चाहिँ यो चाहिँ राज्य व्यवस्थापन चाहिँ धेरै बुझिनँ, किनभने मैले बुझे जस्तो नै छैन।
जस्तै अब नेपालमा यति धेरै कृषिमा आबद्ध छ र विज्ञहरूले के पनि भन्छन् भने नेपालको कृषिको व्यापार चाहिँ 10 खरबभन्दा बढी छ भनिन्छ होइन। यति ठुलो सम्भावना भएको ठाउँमा नीति नियमहरू नबन्नु र सम्बन्धित निकायहरू जिम्मेवार नबन्नुमा चाहिँ के कारण हुन सक्ला?
जिम्मेवार भएको विकास हुन्थ्यो, जिम्मेवार नहुनाको कारण चाहिँ विकास गर्नु छैन, त्यस कारण जिम्मेवार नभएको
जस्तै त्यहाँ बुझेको मान्छे नभएर हो कि?
होइन। बुझ्या त अब पढा लेखा विद्वानहरू छन्, विद्वान पनि त्यो सदर र बदर त्यो गर्नेमै बढी चाहिँ व्यस्त छन्। उहाँको टेक्नोलोजी कहाँ लगाउने भन्नेमा पनि त्यहाँ पनि छ। अब बुझ्ने भन्ने कुरो, बुझ्ने भन्ने दुई किसिमको छ, एउटा चाहिँ एजुकेसन भन्नु, अरू त वास्तवमा बुझ्ने भने त भौतिक रूपमा त्यहाँ गएर व्यवसाय बुझ्नु पर्यो। त्यो बुझ्या चाहिँ मैले पोलिसीमा बसेका मान्छेहरू चाहिँ पाएको छैन।
जस्तो अक्सर नेपालमा चाहिँ के भनिन्छ भने पञ्चायती ब्युरोक्रेसीले चाहिँ अहिले पनि त्यही सिस्टम छ, त्यही ह्याङओभर छ ब्युरोक्राट्सहरूमा, त्यो कारणले चाहिँ केही विकासहरू हुन सक्दैन भनिन्छ नि। यो कुरालाई तपाईँ कतिको मान्नुहुन्छ?
म ब्युरोक्राटलाई धेरै दोष दिने पक्षमा छैन। जब यहाँको पोलिटिकल स्थिति नै डामाडोल छ, जसले नीति बनाउने डामाडोल छ, जुन चाहिँ त्यसको अग्रजहरू नै डामाडोल छन् भने ब्युरोक्राट्सले के नै गर्न सक्छ? त्यहाँ डामाडोलमा उसले पनि अलिकति धमिलोमा पानी बनाएको छ, त्यसमा माछा मार्छन् उनीहरू पनि। यसमा कुनै चाहिँ ब्युरोक्राटलाई र ब्युरोक्राटलाई पहिलो कुरो ल ब्युरोक्राटलाई एक नम्बर भन्ने हो नि, ब्युरोक्रेसीको पोलिटिकल चाहिँ युनियन किन चाहियो? पार्टी चलाउने हुन् तिनीहरू। पोलिटिकल युनियन भनेपछि युनियनबाजी गरेर जागिर खान पाइन्छ भने त्यो बनाएको कसले त भन्दा पोलिटिकल पार्टीले। अब यहाँ भन्ने चाहिँ उसले गेम थाहा भने चाहिँ स्थायी अस्थायी सरकार भने चाहिँ यो मन्त्रीहरू यिनीहरू भयो, स्थायी सरकार चाहिँ ब्युरोक्राट भनेर भन्छन्। ल त मन्त्रीहरू सबैजना सोध्नु भने त ब्युरोक्राटले कहाँ चाहिँ हल्लाउन सक्छ? र त्यो त नलेज पनि राख्नु पऱ्यो नि।
मन्त्री भइसकेपछि त के के छ, कसो छ, नीति निर्माण कसो छ, नीति निर्माणमा कति परिवर्तन गर्नुपर्ने, कति विकृति, नीति त हेर्ने त उहाँहरूले नै हो नि, त्यसलाई फलोअप गर्ने नै हो। भने त्यो क्षमता नराख्ने अनि ब्युरोक्राटले चक्कर घुमाइदियो भनेर चाहिँ म चक्कर आएको नि, म मन्त्री भने छोडिदिनु त, उसी त्यसलाई बनाइदिनुहोस् मन्त्री, तपाईँ के को उपयुक्त भने। यसरी चाहिँ जुन लिड गर्ने मुलीले चाहिँ अर्का चाहिँ बच्चा बच्चीले हल्ला गरे भन्ने चाहिँ कुरो चाहिँ म त्यति यसमा सहमत चाहिँ छैन। हो छन् त्यहाँ त्यो भद्रगोलै भयो ठाउँ, सबैले भद्रगोल गर्छन्।
जस्तै यो रेस्क्यु हुने, यहाँबाट बाहिर निस्किने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ र कहिलेसम्म हुन सक्ला जस्तो लाग्छ?
अब सम्भावना भन्ने कुरो चाहिँ अब हामीहरूको के भने अहिले पनि पञ्चायती व्यवस्थालाई गाली गरेर अहिले भजाइरहने चाहिँ हेरौँ न, डाटा र कम्पेरिटिभली हेर्ने भने 46 साल पूर्व र 46 साल पछिको हेरौँ, करप्सन कुन लेभलमा छ, त्यो बेलाको इकोनोमिक स्थिति र इन्टरनेसनल चाहिँ उसमा चाहिँ नेपाल कुन पोजिसनमा थियो, गाली गरेर भयो, डाटा चाहिँदैन। यसै चाहिँ भन्ने ठिक छ, आयो भयो। मैले एक ठाउँ भनेर भनेको थिएँ, हामीले चाहिँ राजा फ्यालियो भन्यो भने चाहिँ राजा चाहिँ फ्याले होइन, सिरपेच फ्याले हो होइन, राजा त अझ धेरै जन्माए। अहिले पनि तपाईँको म यो हलो खबर.com हलो खबरबाट म एउटा कुरो भन्छु नि, कसैको मनस्थितिबाट राजा भन्ने चिज चाहिँ हट्या छैन। एक्जाम्पल, म एक्जाम्पल यो हावादारी कुरो होइन, एक्जाम्पल जब यत्रो लामो काल संविधान सभा भयो, एउटाले नसकेर अर्को संविधान सभा बन्यो। संविधान सभा बन्दाखेरि पनि ठुलो झगडा एउटामा के भयो भने शासकीय स्वरूप कस्तो हुनुपर्ने भन्ने कुरो भयो। जो शासकीय स्वरूप भने त्यहाँ अहिले पनि शासक र शासित नै रहेछन्। त्यहाँ प्रधानमन्त्री हुने, राष्ट्रपति हुने, अब मन्त्री हुने चाहिँ ती शासक भए, हामी शासित। यही हो डेमोक्रेसी भने। मैले बुझे डेमोक्रेसी त यो त होइन, शासक भन्ने हुनु हुँदैन। अब यसको चाहिँ नामाकरण कुनै एउटा पोलिटिकल मेम्बरले कुरो निकाले मैले सुनेको छैन, तपाईँले पनि सुनेको छैन होला, मैले एक दुई ठाउँहरू मैले भनेको छु। त्यसको नाम चाहिँ राज्य व्यवस्थापन स्वरूप हुनसक्थ्यो होला, अथवा कुनै चाहिँ डेमोक्रेटिक नाम हुनसक्थ्यो नि। यहाँ त शासक र शासितै छन् भने राजा चाहिँ कहाँ चाहिँ हटेर, राजा त शासक भएर हटाउनु खोज्या न हो, राजा व्यक्ति हटाउनु खोज्या त होइन नि। भनेपछि त्यसको सट्टा भर्नामा ती चाहिँ झन् चाहिँ बढी शासक भए। अहिले स्थिति त त्यो नै देखिया छ। पञ्चायती व्यवस्थामा गर्न सोच्न नसकेका चिज अहिलेको यो बेलामा सोचिया छ, भएन, भएको छैन। मनोनित प्रधानमन्त्री हुँदैन, पञ्चायती व्यवस्था पनि गर्न सकेन, सोध्दा पनि सोचेनन्। अहिले आएर मनोनितबाट अप्पर हाउसबाट पनि प्रधानमन्त्री बनाउने कि संविधान परिवर्तन गर्ने कि भनी यतिसम्म होइन भएन, आममा हुन सकेन होला, तर डिस्कस त चल्यो नि, चल्नु हुने डिस्कस हो त्यो।
डिस्कस चलिरहेछ होइन।
भने मनस्थिति चाहिँ हाम्रो चाहिँ परिवर्तन हुनु पर्यो, सोच परिवर्तन हुनु पर्यो। जबसम्म सोच परिवर्तन हुन, त्यो जहिले परिवर्तन हुन्छ त्यही बेला विकास होला।
जस्तो यहाँलाई चाहिँ अब ह्याचर किङ भनिँदो रहेछ यो क्षेत्रमा, पोल्ट्रीमा चाहिँ पोल्ट्री किङ भनेर चिनिँदो रहेछ।
पोल्ट्री किङ भन्छ।
सो यहाँहरू चाहिँ के केमा आबद्ध हुनुहुन्छ यो पोल्ट्री व्यवसाय
म पोल्ट्रीमा ब्रोइलर चल्ला उत्पादन गर्ने, लेयर चल्ला उत्पादन गर्ने, अन्डा उत्पादन गर्ने, दाना उत्पादन
भनेको यो व्यवसायसँग सम्बन्धित सबैमा?
गर्ने। सबैमा एउटामा चाहिँ कुखुराको मासु उत्पादन गर्नेमा चाहिँ म अहिलेसम्म छैन, व्यवसायीकरणै भएको छैन त्यो। राज्यले त्यो हामी जुन दिन गरेपछि व्यवसायीकरण नभए बापत 10 देखि 15 अरब चाहिँ वेस्टेज दाना गइरहेछ, त्यो कसैको पेटमा आउँदैन। मैले गएर अर्थमन्त्रीलाई भने वेस्टेज भने चाहिँ जुन चाहिँ तपाईँको 2 किलो 1 किलो मासु उत्पादन हुनलाई इन एन एभरेज 1.5 किलो दानाले पुग्छ आजको टेक्नोलोजीमा, तर व्यवसायीकरण हुनु पर्यो।
वेस्टेज भन्नाले कसरी वेस्टेज?
आज 2 किलोभन्दा माथि भइरहेछ, दिनको 10 लाख किलो मासु उत्पादन हुन्छ नेपालको जनरल, अहिलेको कोभिडको छैन, जनरली 10 लाख किलो मासु हुन्छ भने 20 लाख किलो दाना दैनिक लागिरहेछ,
यसले त झन् खर्च भयो।
तर 15 लाख किलोले उत्पादन हुन्छ त्यो 10 लाख किलो। मैले डाटा दिएको छु, त्यसको हिसाबले 5 लाख किलो दाना वेस्टेज गएको छ प्रतिदिन। 5 लाख किलोको 50 रुपियाँको दर एभरेज गर्ने भने 2.5 करोड पर डे, 365 दिनमा।
जस्तो यो कुरा थाहा पायो भने त झन् व्यवसायीलाई झन् फाइदा हुने कुरा, झन् इम्प्लिमेन्टमा सजिलो हुन्छ
इम्प्लिमेन्टमा व्यवसायीकरण हुनु पऱ्यो नि। व्यवसायीकरण हुनलाई त्यो चाहिँ पुरै तामझाम ल्याउनलाई झन्डै 10 अरब लाग्छ। त्यति
भन्नाले
रिस्क लिएर लगानी गर्ने लगानीकर्ता हुनु पऱ्यो नि। त्यस भएको हुनाले एउटा सेक्टरमा तपाईँले हेल्प गरिदिनुहोस् भन्दाखेरि त्यो कसले दिन्छ भने अब राष्ट्रको जोगिन्छ भन्दाखेरि त्यो चाहिँ कसले दिन्छ? 1.5 अरब चाहिँ राज्यले चाहिँ दिनुपर्छ त्यसमा भनेर मैले चाहिँ स्लटर हाउसको राखेको थिएँ। अब मैले राख्न छोडेर अब हामी नै केही व्यवसायीहरू सोचिरहेको छौँ।
अब व्यवसायीहरूले यो गर्न सक्ने सम्भावना कतिको छ त?
अब अहिलेको इकोनोमीको चाहिँ नभएको हुनाले र सेन्सिटिभिटी छ कि यो लाइफ हो, लाइफ भएको हुनाले सेन्सिटिभ भएको हुनाले गर्न चाहिँ यसमा चाहिँ अलिकति त्यति सजिलो छैन।
जस्तो यहाँहरू चाहिँ यसमा आबद्ध भएको कति वर्ष भयो?
म पूर्ण रूपले आबद्ध भएको करिब 31 वर्ष भयो, इन्डाइरेक्ट आबद्ध भएको म झन्डै 35 वर्ष भयो।
सो अहिले चाहिँ पोल्ट्रीमा जुन यो मासुमा चाहिँ नेपाल आत्मनिर्भर छ भनिन्छ नि, यो साँच्चै हो कि
नेपाल आत्मनिर्भर पोल्ट्री सेक्टरमा के केमा छ त भन्दा दानामा आत्मनिर्भर छ। दाना उत्पादन बाहिरबाट ल्याउनु पर्दैन, यहीँ पुरै छ।
यहीँबाट हुन्छ?
यहाँ चाहिने भन्दा बढी उत्पादन क्षमता छ, धेरै गुणा उत्पादन क्षमता छ। अन्डामा आत्मनिर्भर छ, कुखुराको मासुमा आत्मनिर्भर छ, चल्ला ब्रोइलर चल्ला लेयर्स चल्ला दुइटैमा आत्मनिर्भर छ। र मेटेरियल, दानाको र मेटेरियल त कुनै पनि देश पूर्ण रूपले आत्मनिर्भर हुँदैनन्, तर त्यो र मेटेरियल चाहिँ हाम्रो देशको उत्पादन जुन चाहिँ मकै, ढुटो अन्य जुन जुन चाहिँ छन् त्यो चाहिँ हामीहरू कहाँ सबै उत्पादन पनि हुँदैन र भौनी उत्पादनले पनि नपुग्ने भएको हुनाले हामीले विदेशबाट ल्याउँछौँ।
जस्तो यहाँ उत्पादन हुने मासु चाहिँ यहीँ खपत हुन्छ कि एक्सपोर्ट पनि हुन्छ?
होइन, यहीँ खपत हुन्छ।
मतलब एक्सपोर्ट हुँदैन अहिले।
एक्सपोर्ट हुनलाई हाम्रो राष्ट्रिय पोलिसी वही यहाँको लागि पुग्यो भने धन्य, यहाँको लागि थप यसको चाहिँ माग बढिरहेछ, त्यो माग बढी अनुसार चाहिँ पुग्यो पुर्याउन सक्यो भने पनि एकदमै फाइदा।
जस्तो यो पोल्ट्री व्यवसायमा यहाँहरूले चाहिँ अलिकति आधुनिक पद्धतिहरू ल्याउँदै हुनुहुन्छ अरे भनिन्थ्यो, खास
ल्याइसकेका छौँ। आधुनिक
के के हो त्यो चाहिँ?
पद्धतिमा त हामी भनौँ न केही उद्योगहरू युरोप अमेरिकाको हाइटेक, इभन अमेरिका त्यति हाइटेक छैन पोल्ट्रीमा, युरोपै हो, युरोपको स्ट्यान्डर्डका इक्विपमेन्ट हामीसँग छन्। नेपालमा साउथ इस्ट यो एसियामा पहिलोचोटि कैयौँ इक्विपमेन्ट फर्स्ट लन्चिङ चाहिँ हाम्रै कम्पनीले गरेको छ नेपालमा, एकदम हाइटेक हो। अब त्यो कैयौँ चाहिँ अब त्यति बुझ्दैनन्, जस्तो चल्ला निकाल्ने मेसिन भयो, अनि चल्लामा इन्जेक्सन दिने चाहिँ अन्डामै इन्जेक्सन दिने चाहिँ हामी कहाँ छ। अनि अन्डाका चाहिँ ग्रेडिङ गर्नेदेखि लिएर विभिन्न चाहिँ प्रवृत्तिहरू, त्यो जुन इन्क्युबेटर जुन चल्ला निकाल्छ ती सबैका चाहिँ एकदम टप ग्रेडका चाहिँ नेपालमा छन्।
यो पोल्ट्री व्यवसायमा खास गरी कुखुरा पालनमा चाहिँ मान्छेले यसो राम्रो भयो भने राम्रै बिजनेस गरिरहेको हुन्छ। कुनै कुनै समय चाहिँ एकैचोटि जुन चल्लाहरूमा कुखुरामा बिरामी आउँछ नि, यसले चाहिँ एकदमै सखबै पार्ने खालको ट्रेन्ड छ नि, यो चाहिँ खास के यो सधैँ भइरहन्छ कि अथवा यसलाई रोक्न?
जैविक भएको हुनाले संवेदनशील हुन्छ। अब यो नरोक्न सक्ने उद्योग, अरू उद्योगमा भए उद्योग बन्द गरिदिएपछि बिजुली खाँदैन होइन, लेबर लागेन, र मेटेरियल खर्च भएन। यहाँ त र दाना पनि उत्तिकै खुवाउनु पऱ्यो, बिजुली पनि उत्तिकै खर्च भइरहेछ, सबै खर्च उत्तिकै हुन्छ। अब उत्पादन बिक्री हुने कि नहुने भनेपछि त्यो नथन्क्याउन मिल्छ भने यो किन संवेदनशील त भन्दा अब कुनै रोग लाग्यो भने अब अभियसली यसमा त अब सबभन्दा बढी इफेक्ट त गर्छ, तर त्यसका विभिन्न भ्याक्सिनहरू छन्। हाम्रै कम्पनी हो सबभन्दा पहिला चाहिँ अमेरिकाबाट भने थर्ड कन्ट्रीबाट एलसी खोलेर भ्याक्सिन ल्याउने। म पोल्ट्रीमा आएपछि पहिला त्यस्तो पोल्ट्री व्यवसायीकरण नै थिएन, आएपछि व्यवसायीकरण गरेर व्यापक गएर पहिला त पोल्ट्री भने त यो काठमाडौँ भ्यालीमा मात्रै केन्द्रित थियो, अलिअलि छिट्टोफुट्टो रूपमा थियो भने नेपालभरि चाहिँ पोल्ट्रीको चाहिँ विकास गरियो, नगरे होइन।
यसमा इन्सुरेन्सको चाहिँ व्यवस्था छ कि छैन?
इन्सुरेन्स यसमा आवश्यकै छैन र गर्नु पनि हुँदैन। केही केही चिजमा जुन चाहिँ भने इन्सुरेन्स सबै ठाउँमा एक्टिभेट हुँदैन, इन्सुरेन्सको पनि एउटा निश्चित लिमिटेसनहरू छन्। यदि यसमा गर्दाखेरि चाहिँ जस्तो फोर्सिबली चाहिँ अनुदानमा ऋण लियो भने चाहिँ फोर्सिबली चाहिँ त्यो इन्सुरेन्समा गर्नुपर्छ। अब त्यसमा यति वेस्टेज छ कि 75% गभर्मेन्टले दिन्छ, 25% हामीले हाल्दाखेरि पनि त्यो पनि एक्सपेन्सिभ पर्छ र फेरि कैयौँ चिज कभरेज हुँदैन, बर्ड फ्लू कभरेज हुँदैन, अचानक मऱ्यो भने कभरेज हुँदैन। अब भने इन्सुरेन्स के का लागि उत्पादन चाहिँ इन्सुरेन्स कभरेज हुँदैन भने खालि इन्सुरेन्स कम्पनीलाई पैसा बुझ्दैन। र जस्तो भनौँ न लाइफ इन्सुरेन्स एउटा म तपाईँले बुझ्ने चाहिँ कुरो गरौँला। लाइफ इन्सुरेन्स भने तपाईँलाई चाहिँ कुनै चाहिँ मऱ्यो भने बचाउने त होइन इन्सुरेन्सले, तपाईँको लायबिलिटिज चाहिँ तपाईँको बालबच्चा साना छन् ठुला छन् भने त्यसलाई कभरेज गर्ने हो कि त्यसलाई बचाउने चाहिँ होइन। तर यहाँ चाहिँ त्यो लायबिलिटिज पनि चाहिँ कभर गर्ने स्थिति नभएको हुनाले कैयौँले इन्सुरेन्सले चाहिँ प्रोटेक्ट गर्छ भन्ने चाहिँ अवधारणाले यहाँ चाहिँ एक्टिभेट हुन्छ हुँदैन त्यो भन्ने नबुझ्या हुनाले इन्सुरेन्सको अवधारणा गर्छ। म सुरुदेखि नै इन्सुरेन्सको चाहिँ विरोधी हुँ, किनभने हुँदै हुँदैन, फेरि संसारभरि छैन पोल्ट्रीमा इन्सुरेन्स, यहाँ चाहिँ कसरी हुन्छ, अरू चिजमा हुन्छ भने यो चाहिँ यसको संवेदनशीलता चाहिँ त्यो विभिन्न कारणले संवेदन भएको हुनाले त्यो इन्सुरेन्स धेरै एक्टिभ रोल यसमा गर्न सक्दैन।
अब अन्त्यमा म चाहिँ जस्तो यहाँ फोटोहरू देखेपछि जस्तो यो ओशोको तपाईँ एकदम ठुलो अनुयायी पनि हुनुहुँदो रहेछ र आफै योगी जीवन पनि अप्नाइरहनु भएको रहेछ। जस्तो यो बिजनेसमा र यो योगी जीवनमा कन्ट्राडिक्सन हामीले हेर्दा हामी साधारण मान्छेले हेर्दा देखिन्छ नि, यसले के प्रब्लमहरू क्रिएट गर्छ गर्दैन?
पहिला बुझाइ नै हाम्रो गलत छ। म पहिला चाहिँ ओशोको अनुयायी होइन, म ओशोको शिष्य हो। अनुयायी र शिष्यको अनुकरण गर्ने भए अनुयायी हो, म अनुकरण गर्दिनँ, उहाँले अनुकरण गर्नलाई बनाएन भने म शिष्य हुँ। अब त्यसमा ध्यान गर्ने, अध्ययन गर्ने, विभिन्न कुरो गर्ने बेग्लै कुरा छन् भने यदि कोही मान्छेले ध्यान गर्छ, ध्यानी हुन्छ, उसको चाहिँ होस बढ्छ, होसपूर्ण हुनु पर्यो, व्यवसायमा त अवश्य हित गर्छ। र म 24 घन्टा त गर्ने होइन, त्यसका एउटा विधिहरू छन्, अरू बाँकी त म सामाजिक जिन्दगी पनि जिइरहेको छु। भनेपछि ओशोले सन्यास लिएपछि चाहिँ जङ्गलमा गएर एकदम यो समाजै छोडेर जाने जुन परम्परा थियो त्यो चाहिँ होइन। यहीँ बसेर तेरो साधना गर्ने, तेरो साधना भनेको के हो भने हामी मानव जीवनमा मानवको स्वरूप धारण गरेर आयौँ, हामी पूर्ण मानव हुन सक्छौँ, तर हामी त्यतापट्टि त लागेकै छैनौँ नि। मानव हुन कहाँ लागेका छौँ? तपाईँलाई लाग्ला हामी दुई खुट्टा उभिने चाहिँ मान्छे हौँ भनेर, कहाँबाट मान्छे हुन्छ? ल तपाईँका चाहिँ हरेक चाहिँ आजसम्मको इच्छा चाह भनी त मानव हुनेपट्टि नभएर जैविक छ। चार खुट्टेको भन्दा फरक तपाईँको हाम्रो कसैको पनि छैन यो समाजमा, होइन? जम्मा दौड मान्छेको पद पैसा प्रतिष्ठाको त्यसले गर्छ। अब तपाईँले के अरे मिठो खान खोज्नुहुन्छ, त्यो त एनिमलले नै खोज्छ। राम्रो लाउनु खोज्नुहुन्छ, अलिकति न्यानो ठाउँमा बस्नु खोज्छ, त्यो पनि एनिमलले नै खोज्छ, होइन? अब त्यसले अलिकति सुविधा सेडहरू खोज्छ, भेट्टाए, त्यो हामीले पनि त्यही खोजेका छौँ। उमेर हुर्केपछि भालेले पोथी, पोथीले भाले खोज्छ, केही बच्चा बच्ची जन्माउँछ, त्यो त एनिमलले पनि गरिरहेछ। तपाईँ हामी यो समाजकालले चाहिँ के चाहिँ गरेका छौँ त फरक भने हामी मान्छे कसरी? हामी दुई खुट्टे जनावर हौँ भने मान्छे हुनको लागि त के मान्छे हुने काम गर्नु पर्यो नि। र ऊ कति होसपूर्ण, हामी त सबै कन्डिसनिङमा जिउँछौँ। हामी चाहिँ प्रगतिशील हुनुपर्ने हो मान्छे भने, प्रोग्रेसिभ हुनुपर्ने हो, त्यो त हामी छैनौँ। हामी यथास्थितिवादीका कुरा गर्छौँ, परम्पराका कुरा गर्छौँ भने मान्छे कति हुँदै जाने गर्ने त मान्छे त ध्यान गर्नु पर्यो। अहिले चाहिँ योगा भनेर चलिरहेछ, त्यसको प्रोनाउन्सिएसनै गलत छ। योग गर्नु पर्यो, योग गर्नु पर्यो। योग भने के आसन र प्राणायाम चाहिँ योग होइन, योगको एउटा सानो अंश मात्रै हो। अब त्यतापट्टि पनि हाम्रो चाहिँ विकृति थुप्रै ठाउँमा छन्, हुन्छ नै। किन हुन्छ भनेदेखि यथार्थ मान्छेहरू थोरै हुन्छन्, जहिले पनि विकृतिका धेरै हुन्छन्, त्यसमा हुनु पर्यो। त्यस कारणले यो चाहिँ बढी परिष्कृत हुनको लागि ध्यान, योग, उही कुरो आवश्यकता पर्छ, जुन चाहिँ रेगुलर हामी गर्न सकिन्छ, जसमा चाहिँ अब कसैले गुरु बनाउँछन्, कसैले गुरु त पाउँछन्, कसैले नपाउलान्, तैपनि त साधना त गर्न सकिन्छ। मैले चान्स बस ओशोले एक्सेप्ट गर्नुभयो म मेरो शिष्यत्व गुरु भन्दै।
उहाँलाई जीवितकालमै भेट्नुभयो तपाईँले?
म 1978 ओशोले शरीर छोड्नुभयो 1990मा, 1978मा 35 सालको 2035 सालमा म पुनः गएर सन्यास ल्याएँ, वहीँ सन्यास।
हस्, यहाँको समयको लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।